आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल पौष महिनाको कन्या राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त जति पनि तपाई कन्या राशि हुनुहुन्छ, पौष महिनामा नवग्रहहरूले तपाईको जीवनमा के कस्तो खालको प्रभावहरू पार्ने गर्दछन्, नराम्रो प्रभावबाट बच्नको लागि हामीले के गर्न सक्छौँ र कुन कुन क्षेत्रहरूमा हामीले सफलता प्राप्त गर्न सक्छौँ, आज हामी चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले म कन्या राशिलाई के बताउन चाहन्छु, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली र भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँ वाट्सएप नम्बर दिइएको छ 9847844095, 9809560557। यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट यही मोबाइल नम्बरमा फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आज म ढिला नगरिकन कन्या राशिको भविष्यवाणी बताउँछु, त्यसैले तपाई नआत्तिनुहोला। तपाईहरू कन्या राशिको आफ्नै यो राशिफल रहेको छ। तपाईहरूको कन्या राशिको पौष महिनामा मान सम्मान, पद र प्रतिष्ठा के हुन्छ, धन पैसा कस्तो रहनेछ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, त्यसैगरी घर परिवारसँगको सम्बन्ध, सन्तान, पढाइ लेखाइ, कला साहित्य, मनोरञ्जन, प्रेम कुराहरू कस्तो छ, स्वास्थ्यको अवस्था, मुद्दा मामिलाको अवस्था कस्तो छ, वैवाहिक जीवनको अवस्था, पार्टनरको पेसा व्यवसायको कुराहरू कस्तो रहेको छ, त्यसैगरी भाग्यको कुराहरू कस्तो रहेको छ, कर्मको कुरा कस्तो रहेको छ, आम्दानीको कुरा कस्तो छ, जागिरी नोकरीको कुरा, विदेशको कुराहरू के छ, सामाजिक तथा राजनीतिक क्षेत्रमा के छ, समग्रमा हामी कन्या राशिले दैनिक दिन र आफ्नो जीवनकालमा गर्ने कुराहरूमा कस्तो प्रभाव पारिरहेको छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। ग्रहहरूले मानिसलाई प्रत्यक्ष प्रभाव पार्छ, किनभने हाम्रो बहसमा छैन, कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले वर्षा हुन्छ, यो ग्रहको खेल हो नि। ग्रहहरू घुमिराखेका हुन्छन्, यो 365 दिन आफ्नो तरिकाले ग्रहले रोटेसन गरिराखेकै छ, त्यो अनुसार मौसम परिवर्तन भइरहेको छ। हाम्रो जीवनमा पनि हाम्रा काम, पेसा, व्यवसायहरू परिवर्तन भइरहेका छन्, हाम्रा सोचहरू परिवर्तन भइरहेका छन्। त्यो सब ग्रहको अवस्थाले गर्दाखेरि चाहिँ मानिसमा पनि ग्रहको प्रभावले गर्दा सकारात्मक र नकारात्मक प्रभाव पारिरहेको हुन्छ। अब ढिला नगरिकन पौष महिनामा यहाँ कन्या राशि हुने व्यक्तिहरूको लागि यो गोचरीय कुण्डली यहाँ देखाइरहेका छौँ। कन्या राशिको स्वामी ग्रह भनेको बुध ग्रह, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। यो कन्या राशिको स्वामी ग्रह भनेको बुध ग्रह। पौष महिनामा बुध ग्रह तेस्रो भावमा गएर बसेका छन्। यो तेस्रो भाव भनेको पराक्रम भाव हो, दाजुभाइ भाव हो, दिदीबहिनी भाव हो। त्यसैले हामीले के बुझ्नु पर्यो भने लग्नको मालिक जब पराक्रम भावमा गएर बस्यो भने तपाईमा एक किसिमको पराक्रम, जोस जाँगर, उमङ्ग यस्तो खालको योगहरू बनिरहेको अवस्था रहनेछ। तपाईमा पराक्रम, उमङ्ग, जोस जाँगर त्यस्तो खालको अवस्था यहाँनिर देखिएको छ। अब अर्को दोस्रो कुरा के छ भन्दाखेरि लग्नको मालिक बुध हो। बुध भनेको बोलीको कारक हो, व्यापारको कारक हो, बानीको कारक हो। त्यसैले जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको बोलेर अरूलाई प्रभावित बनाउन सक्ने ठाउँहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार बिजनेसको क्षेत्रमा हुनुहुन्छ, पौष महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, किनभने बिजनेसमा राम्रो दिन्छ नि बुध ग्रह भनेको व्यवसायमा राम्रो दिने खालको ग्रहको रूपमा हामीले बुझिरहेकै हुन्छौँ। त्यो कुरामा राम्रो छ, त्यो कुरामा सकारात्मक छ, यो कुरालाई हामीले शुभ र राम्रो मान्नुपर्ने अवस्था रहन्छ। अब लग्नमा केतु गएर बसेका हुनाले केतुले केही तपाईलाई अपमानित चाहिँ बनाउन सक्छ, मान सम्मानमा आघात चाहिँ हुन सक्छ। त्यसैले साथीभाइ, पार्टनर कुनै पनि कामहरू गर्दा सावधानी चाहिँ हामी अपनाउनु पर्छ। यो केतु ग्रह लग्नमा भएर बसेको हुनाले यसले तपाईलाई केही अलिकति मानसिक परेशानी चाहिँ बनाउन सक्छ, त्यो कुरामा हामी सावधानी रहनुपर्छ। अब मैले बताउन खोजेको कुरा के हो भन्दा कन्या राशिको धनको अवस्था कस्तो छ? पौष महिनामा धनको अवस्था हेर्दाखेरि धनस्थानको मालिक शुक्र ग्रह त्रिकोण पञ्चम स्थानमा गएर बस्यो भने आर्थिक हिसाबले राम्रै प्रगति गर्न सकिन्छ। किन भन्नुहुन्छ भने धनस्थानको मालिक, भाग्यस्थानको मालिक त्रिकोणमा आएर बस्नु भएको छ। पौष महिनामा कन्या राशिले आम्दानी राम्रो गर्न सक्नुहुन्छ। आम्दानी त राम्रो गर्न सक्नुहुन्छ। अब यो आम्दानी राम्रो कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा पनि ज्योतिषीय हिसाबले हामीले विश्लेषण गर्नुपर्छ। आम्दानी तपाईको भाग्यद्वारा, तपाईको ज्ञानद्वारा, तपाईको सन्तान पक्षद्वारा, तपाईको बौद्धिकताद्वारा, तपाईको शिक्षा र तपाईको पढाइद्वारा, यानि कि तपाई आफूभित्र रहेको सिप क्षमता, जुन खालको चाहिँ तपाईमा दक्षता छ त्यो दक्षतालाई तपाईले प्रयोग गरेर पौष महिनामा कन्या राशिले धन कमाउन सक्नुहुन्छ। कसरी धन कमाउन सक्नुहुन्छ? नाता, कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगबाट। तपाई विवाहित हुनुहुन्छ, सन्तान छोराछोरीको माध्यमबाट, अविवाहित हुनुहुन्छ, तपाईको सिप क्षमता, बौद्धिक क्षमता, कला सबै, विवाहितले पनि बौद्धिक क्षमता, सिप, कलाबाट र गुरुजन, मानिजन, अग्रज, पिता आदि व्यक्तिहरूको सल्लाह सुझाव र उहाँहरूको मार्ग निर्देशनबाट तपाईले धन कमाउन सक्नुहुन्छ। कन्या राशि कहिले? पौष महिना 2081 सालमा भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, त्यसैले म के भन्छु भन्दाखेरि पौष महिनामा आर्थिक हिसाबले तपाई चिन्ता लिनुपर्ने अवस्था रहन्न। धन कमाउन सक्नुहुन्छ, अर्थ उपार्जन गर्न सक्नुहुन्छ, आय आर्जनको पाटोमा अगाडि बढ्न सक्नुहुन्छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। अवश्य धन कमाउन सक्नुहुन्छ। तर मैले यहाँ कन्या राशिका व्यक्तिलाई के भन्नुपर्ने कुरा छ, ज्योतिष गुरु तपाईँले धन कमाउनुहुन्छ पौष महिनामा भन्नुभयो, तर कमाइ भएन भनेर तपाईँले जुन गुनासो गर्नुहुन्छ नि, त्यो तपाईँको जन्मिने बेलाको ग्रहहरू बिग्रिएका छन् भने जति राम्रो ग्रह चले पनि, गोचरी हिसाबले जति राम्रो दिन खोजे पनि तपाईँको जन्मिने बेलाको ग्रह अहिले यदि नराम्रो चलिरहेको छ भने त्यसले राम्रोभन्दा नराम्रो बाटोतिर दौडाइरहेको हुन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दाखेरि नजिकको ज्योतिष अथवा अहिले त सजिलो छ घरमै बसेर अनलाइनको माध्यमबाट ज्योतिषसँग परामर्श लिने, तपाईँको ग्रह गोचरहरू कस्ता चलिरहेका छन् हैन, तपाईँले सिधै यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, आफ्नो ग्रहहरू हेराउनुहोस्, तपाईँको ग्रह गोचरहरू कस्ता छन् हामी बताइदिन्छौँ। कुरो बुझ्नुभयो नि? हो, यो कुरा हामीले ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। अब आदरणीय कन्या राशिको व्यक्तित्वहरू विशेष गरेर के छ भन्नुहुन्छ भने तपाईँको दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध पराक्रम कस्तो रहेको छ त्यो हेरौँ है। पौष महिनामा लग्नको मालिक बुध ग्रह तेस्रो घरमा गएर बसेको छ। तेस्रो घरको मालिक मंगल एकादश भावमा गएर बसेको छ। यो मंगल ग्रह फेरि के छ, अष्टम भावको मालिक पनि हो र त्रिकोण तेस्रो स्थानको मालिक पनि हो। अब त्यसैले यहाँ के बुझ्नु पर्यो भने कन्या राशिको दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्तको साथ र सहयोगहरू लिन सक्नुहुन्छ। तर तपाईँले केही बोलीको माध्यमबाट, आफ्नो कुरा, आफ्नो व्यवसायको माध्यमबाट त्यसरी प्रभावित बनाएर तपाईँले दिदीबहिनी बीचबाट तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ, दाजुभाइबाट राम्रो सफलता लिन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, व्यवसायमा अगाडि बढ्न सक्नुहुन्छ, नोकरीमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले कन्या राशिको पौष महिनामा जोस जाँगर हराउनेवाला छैन। शरीरमा एक किसिमको स्फूर्ति, आत्मविश्वास, म केही गर्न सक्छु भन्ने खालको तपाईँको जोस जाँगर तपाईँको आउँछ। त्यसैले ग्रहले तपाईँलाई प्रभावित बनाउँछ, राम्रो हुन्छ। अब हामी के बुझ्नु पर्यो भने कन्या राशिको सुखको अवस्था कस्तो छ। यो चतुर्थ भावबाट हामी सुख, कृषि, आमा, घर परिवारसँगको सम्बन्धलाई हामी विशेष निहालिरहेका हुन्छौँ। त्यसैले यो ठाउँबाट हामीले हेर्नुपर्ने भनेको के हो, भूमि, वाहन, कृषि, विदेश, घर परिवार सबै कुराहरू हामीले नैतिक कुराहरू, हाम्रो संस्कारको कुराहरू योबाट हामीले हेरिरहेका हुन्छौँ। अब कन्या राशि कन्या लग्नको कुण्डलीमा सूर्य चतुर्थ भावमा गोचरी हिसाबले चतुर्थ भावमा सूर्यले गमन यात्राहरू बनाउँछ, केही पीडाहरू बनाउन सक्छ, तर आफ्नो मित्रको घरमा गएर बसेको छ। हामीले ज्योतिष शास्त्रमा के कुरा गर्नुपर्छ भने सूर्य धनु राशिको घरमा मित्रको घरमा गएर बस्यो भने केही सकारात्मक ऊर्जाहरू दिइहाल्छ, किनभने सूर्यको पूर्ण दृष्टि कर्मस्थानमा रहेको छ। यसले कर्म गर्नलाई तपाईँलाई प्रेरित गर्छ। गरिरहेको कर्मबाट राज्य पक्षबाट तपाईँ सरकारी जागिरीमा प्रवेश गर्नुभएको छ, राज्य पक्षबाट, जागिरी नोकरीबाट राम्रै सफलता लिन सक्नुहुन्छ। जागिरी लोकसेवाहरू फाइट गर्न चाहनुहुन्छ, लोकसेवामा प्रवेश गर्न चाहनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैले हामीले शुभ र अशुभ दुईटै किसिमको फलहरू पाइरहेका हुन्छौँ। तर पौष महिनामा तपाईँलाई यात्राको योग छ। जति पनि कन्या राशि हुनुहुन्छ पौष महिनामा तपाईँको यात्राको योग छ, स्थान रूपान्तरणको योग छ, घर परिवारदेखि टाढा हुने योग छ। विदेश जाने सोच गर्नुभएको छ भने विदेश जान सक्नुहुन्छ। कसरी यो विदेश जान सक्ने कारण के छ भन्ने कुरा तपाईँलाई म प्रमाणित गरिदिन्छु। सूर्य ग्रह पञ्चमी 5 यो सिंह राशिको मालिक मानिन्छ। त्यसैले यो सिंह राशिको मालिक सूर्य ग्रह 12औं विदेश स्थानको ग्रह चतुर्थ भावमा आएर बस्यो भने विदेश योग बन्छ पौष महिनामा कन्या राशिको। र यद्यपि विदेशमा पहिल्यै गइसक्नु भएको छ भने विदेशमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, कन्या राशिको सुख प्राप्त रहन्छ। त्यसैले विदेशको यात्रा हुनैछ, घरभन्दा बाहिरको कर्म हुनैछ, राज्य पक्षबाट सपोर्ट हुनेछ, जागिरी नोकरीमा सफलता लिन सक्नुहुन्छ। र सूर्य ग्रहले घर परिवार आफन्तदेखि टाढा भए पनि घर परिवारको सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। राज्य पक्षबाट कृषिमा केही अनुदानहरू प्राप्त गर्न सकिन्छ किसान दाजुभाइहरू। तर उत्पादनको हिसाबले यो सूर्य ग्रह पापी ग्रह हो। पौष महिनामा किसानले उत्पादनको हिसाबले कृषिमा फाइदा चाहिँ गर्न सक्नुहुन्न। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले त्यो कुरामा हामीले ख्याल गर्ने। अब यो सूर्य ग्रह भनेको काठसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, डाक्टरी पेसामा हुनुहुन्छ, शिक्षा कुनै पनि शिक्षालयहरूमा तपाईँ आफ्नो चाहिँ लगानी गर्नुभएको छ, राम्रो सफलता लिन सक्नुहुन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा तपाईँ हुनुहुन्छ, नेतृत्व भूमिका लिन सक्नुहुन्छ, तपाईँमा एक किसिमको जोस जाँगर उमङ्गहरू आउन सक्ने अवस्था रहन्छ। त्यो कुरा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। अब यहाँ कन्या राशिको पढाइको अवस्था कस्तो छ, सन्तानको अवस्था कस्तो छ, प्रेमको अवस्था कस्तो छ, बौद्धिक क्षमताको अवस्था कस्तो छ, कला साहित्यको अवस्था कस्तो रहेको छ, लेखन क्षेत्रको अवस्था कस्तो रहेको छ, तपाईँको विद्या शिक्षाको अवस्था कस्तो रहेको छ, भाग्यको योग कस्तो छ, बुद्धिको योग कस्तो छ, अब हामी यहाँबाट हेर्छौँ। हामीले के बुझौँ भने कन्या राशिको व्यक्तित्वहरू यो पञ्चम स्थानमा शुक्र ग्रह भाग्य स्थानबाट आएर बस्नु भएको छ, धन स्थानबाट आएर बस्नु भएको छ। पञ्चमी स्थानको शनि ग्रह छैटौँ स्थानमा गएर बसेर रोग, मुद्दा, मामिला, ऋण, शत्रुलाई परास्त गर्ने ठाउँमा गएर बस्नु भएको हुनाले कन्या राशिको लागि तपाईँको बौद्धिकतामा राम्रै मानिन्छ। किनभने यो शुक्र मित्रको घरमा आएर बस्यो नि पञ्चमी स्थानमा, त्यसैले तपाईँको प्रेममा सफलता प्राप्त गर्न सक्नुहुन्छ पौष महिनामा। तपाईँको सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्ने छन्। तपाईँका छोराछोरी विदेश गएका छन्, राम्रो सफलता लिन सक्छन्। विदेश जाने तयारीमा छन्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको मेकानिकल इन्जिनियरिङहरू विषयहरू पढ्नु भएको छ, डक्टरी लाइन पढ्नु भएको छ, म्यानेजमेन्ट सेक्टर विषय पढ्नु भएको छ, IT सेक्टरमा पढ्नु भएको छ, पढाइ क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ विशेष गरेर के छ भन्दाखेरि पौष महिनामा तपाईँको प्रेम क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवनमा राम्रो हुनेछ। सन्तान जन्माउन चाहनुहुन्छ, शुक्र ग्रह गोचरमा आयो, सन्तान उत्पादन गर्न सक्नुहुन्छ। सन्तान जन्मिनेवाला छ, गर्भ बस्नेवाला छ, गर्भधारण हुनेवाला छ भन्ने हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। कला साहित्य लेखनमा रुचि बढ्नेछ, बढ्दैन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। त्यसैले यो कुरामा हामीले चाहिँ सफलता लिन सक्ने अवस्था यहाँ के छ कन्या राशिको देखिन्छ। अब कन्या राशिको ऋण, रोग, मुद्दा, मामिला, मावली पक्ष के छ त सम्बन्ध भन्ने कुरा पनि त हामीले जान्नु पर्यो, परेन? पर्यो। त्यसैले म के बताउँछु भन्दा 2081 साल यो कन्या राशिको हेर्दाखेरि शनि गएर छैटौँ स्थानमा गएर बस्यो आफ्नै घरमा। ज्योतिष शास्त्रको नियम हुन्छ, हेर्नुहोस्, शनि ग्रह छैटौँ भावमा गएर बस्यो भने शत्रुलाई परास्त गर्न सकिन्छ। त्यसैले पौष महिनामा शत्रु परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित्न सक्नुहुन्छ। अनि विगत लामो समयदेखि स्वास्थ्यमा बाधा थियो, रोगमा स्वास्थ्य सुधार हुनेछ, हैन? अनि गाडी सवारी साधन जोड्न चाहनुहुन्छ, फलाम धातुबाट तपाईँलाई सफलता मिल्नेछ। त्यसैले शत्रुलाई पनि मित्र बनाउन सक्नुहुन्छ पौष महिनामा। अनि त्यसरी मामा घरबाट तपाईँलाई साथ र सहयोग रहनेछ, मावली पक्षको सम्बन्ध प्रगाढ बन्नेछ। त्यसैगरी तपाईँले कुनै पनि चिन्ता, दुर्घटना, कुनै पनि शारीरिक तनावहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ। तपाईँमा एक किसिमको जोस जाँगर बढ्नेछ।
विगतमा लामा समयदेखि रोकिएका कामहरू बढ्नेछन् र सकारात्मक ऊर्जाहरू तपाईलाई दिन्छ। त्यसैले शनि भनेको के हो? फलाम हेर्छ, गाडी घोडा राम्रो भयो। शनि भनेको के हो? कर्म, काम राम्रो हुने भयो। व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ, व्यापार व्यवसायमा फाइदा लिन सक्नुहुन्छ, शत्रुलाई हराउन सक्नुहुन्छ, धेरै राम्रो छ। त्यसैले अब यो कन्या राशिको पौष महिना 2081 सालमा राम्रो देखिएको छ। शनि ग्रहले शुभ फल दिन्छ। त्यसैले शनि ग्रहले पञ्चमी स्थानको प्रतिनिधित्व गर्यो र छैटौँ स्थानको पनि प्रतिनिधित्व गरेको छ, राम्रो हो। यो शनिको दृष्टि पनि हुन्छ नि 1 2 3। त्यसैले के छ भन्दा खोज अनुसन्धानमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, अनुसन्धान फोर्स लाइनमा जागिरी गर्नुभएको छ, राम्रो सफलता लिन सक्नुहुन्छ। यस्तो खालको योगहरू रहेको छ। त्यसै गरी यसले के गर्छ, आय आर्जनको पाटो राम्रो हुनेछ, ल्याउनु पर्ने रकम विगतमा लामो समयदेखि रोकिएका पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ। यति धेरै राम्रो कुराहरू तपाईँको देखाइराखेको छ। विदेशको यात्रा अवश्य हुनेवाला छ, विदेश जान सक्नुहुन्छ हैन। विदेशको वैदेशिक रोजगारको यात्रा पनि शनि ग्रहले बनाउने भनेर यहाँ चाहिँ ज्योतिष शास्त्रमा तपाईलाई भइरहेको छ। त्यसैले कन्या राशि तपाईँ आत्तिनु पर्दैन, नआत्तिनुस् हैन, राम्रो हुन्छ। अब मैले के बताउँछु भन्दाखेरि कन्या राशिको वैवाहिक जीवनको कुरा आउँछ। यो सप्तम स्थान जुन छ नि, यो विवाह स्थान हो। विवाह तपाईको चाहिँ राहु ग्रह छ, विवाह स्थानको ग्रह भाग्य स्थानमा सप्तममा राहु गएर बस्यो। तपाई विवाहित हुनुहुन्छ भने बुढाबुढी बीचको झगडा पर्छ। राहु ग्रह भनेको झगडा, कलह, विवाद, मुद्दा मामिला, यस्तो समय हो। त्यसैले पौष महिनामा कन्या राशिको झगडा, विवाद, मुद्दा मामिला, कलह आदि कुराहरूबाट तपाईँ जोगिएर अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता तपाईलाई रहेको छ। त्यसैले जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको के हुनुहुन्छ भने वैवाहिक जीवनमा तपाईले बहुतै सावधानी रहने। श्रीमान श्रीमतीको खटपट हुनेछ, श्रीमानको स्वास्थ्यमा बाधा हुन सक्छ, श्रीमतीको स्वास्थ्यमा बाधा हुन सक्छ, श्रीमानलाई चोटपटक लाग्न सक्छ, श्रीमतीलाई चोटपटक लाग्न सक्छ, श्रीमानलाई अनावश्यक आरोप लाग्न सक्छ, श्रीमतीलाई अनावश्यक आरोप लाग्न सक्छ। यो राहु ग्रहले तपाईको नकारात्मक सोचहरू दिन्छ, राम्रो भन्दा नराम्रोतिर सोच दिइराखेको हुन्छ। तर एउटा कुरा के छ भन्दाखेरि सप्तम स्थानको मालिक बृहस्पति भाग्य स्थानमा गएर बसेको हुनाले यदि सावधानी भएर अगाडि बढियो भने भाग्य उदयको योग पनि छ। त्यसैले हामीले के गर्नुपर्छ, नराम्रो चिजलाई पनि सही ठाउँमा हामीले प्रयोग गर्न सक्यौँ, सावधानी तपाईँ हामी रह्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण यो बुझ्नुपर्ने हुन्छ, यहाँनिर भाग्य उदयको योग पनि छ, अनावश्यक विवादको योग पनि छ। त्यसैले म के भन्छु भने व्यापार व्यवसायमा इलेक्ट्रिकल व्यवसाय गर्नुहुन्छ, कम्प्युटर व्यवसायहरू, IT व्यवसायहरू, पढाइ लेखाइमा IT, electrical engineering सेक्टरमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशि पौष महिनामा राम्रो रहेको छ। त्यसैले तपाईँ अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको खटपट हुन्छ र प्रेमी प्रेमीमा एक आपसमा फाटोको सिर्जना हुन सक्छ यो राहु ग्रहले। त्यसैले आफ्नो घरको कुल, आफ्नो गुरु, अग्रज व्यक्तिको सल्लाह लिनुहोस्, किनभने सप्तम स्थानको मालिक भनेको गुरु बृहस्पति भाग्य स्थानमा छ। पिताको सल्लाह लिनुहोस्, गुरुको सल्लाह लिनुहोस्, अग्रज व्यक्तिको सल्लाह लिनुहोस्। पेसा, व्यवसाय, प्रेम, दाम्पत्य जीवन हरेक कुरामा सकारात्मक सफलता लिन सक्नुहुन्छ। राहु ग्रहले नराम्रो बनाए पनि तपाई सावधानी हुनुभयो भने सफलता लिन सक्नुहुन्छ। अब रह्यो अष्टमी स्थानको मङ्गल ग्रह एकादशम भावमा गएर बस्यो। यो मङ्गल ग्रह तेस्रो भावको पनि हो। ज्योतिषीय मान्यता के छ भने अष्टमी स्थानको मङ्गल एकादशम स्थानमा गएर बस्यो भने तपाईले खोज अनुसन्धान आन्तरिक कुराहरूबाट आम्दानी बढाउन सक्नुहुन्छ। तपाई ज्योतिष तन्त्र मन्त्र साधनामा हुनुहुन्छ, आय आर्जन तपाईले बढाउन सक्नुहुन्छ। किन भन्दाखेरि यहाँ खोज अनुसन्धानको ग्रह हो, बृहस्पति भाग्य स्थानमा छ। त्यसकारण गर्दा ज्योतिष तन्त्र मन्त्र, तपाई शिक्षक हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, व्यवसाय गर्नुहुन्छ, जग्गा जमिनको कारोबार गर्नुहुन्छ, हैन, कृषिसँग सम्बन्धित कारोबार गर्नुहुन्छ, खोज अनुसन्धान तपाईले कुनै पनि धातुसँग सम्बन्धित कारोबार गर्नुहुन्छ, अग्निजन्य कुनै पनि व्यापार व्यवसाय होटलहरू गर्नुहुन्छ, कन्या राशि सफलता प्राप्त गर्न सक्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब त्यसपछि हामी कहाँ जान्छौँ? भाग्य स्थानमा जान्छौँ। भाग्य स्थानमा गएर बसेको चाहिँ बृहस्पति ग्रह तपाईको सप्तम स्थानको मालिक हो। बृहस्पति ग्रह भाग्य स्थानमा धर्मको घरमा गएर बस्नु राम्रो कुरा हो। तपाईको धर्म कर्ममा सोच आउनेछ, तपाईको धार्मिक आस्था जागृत रहनेछन्, तपाईलाई गुरुजन मानेजन अग्रज व्यक्तिको साथ र समर्थन तपाईलाई रहनेछ, समाजसेवामा तपाईको मन जानेछ, तपाईको चाहिँ व्यापार बिजनेसहरूमा मन जानेछ, राम्रो हुनेछ। त्यसैले यो भागबाट के हेरिन्छ भने पद हेरिन्छ, मान हेरिन्छ, सम्मान हेरिन्छ, धर्म हेरिन्छ, आध्यात्मिक हेरिन्छ, उच्च शिक्षा हेरिन्छ। यी क्षेत्रमा बृहस्पति ग्रहले सकारात्मक ऊर्जाहरू दिन्छ है। 1 2 3 4 विशेष गरेर 5। अब यो बृहस्पति ग्रहको अवस्था हेर्दाखेरि तपाईलाई मान सम्मान मिल्ने भयो, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुने भयो, तपाईको सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुने भयो, तीर्थ व्रतहरू यात्राहरू हुने भए, तीर्थहरू जान सक्नुहुन्छ, धार्मिक मठ मन्दिरको यात्राहरू हुन सक्ने भए, तपाईको धर्मप्रति विश्वास, भगवानप्रति विश्वासहरू लाग्ने भयो। कन्या राशिको कहिले पौष महिनामा 2081 सालमा यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ आदरणीय कन्या राशिको व्यक्तित्वहरू है। त्यसैले कुनै पनि आन्दोलनको नेतृत्व गर्नुभएको छ सफलता, राजनीति क्षेत्रमा नेतृत्व गर्नुभएको छ सफलता लिनेछ, धर्म गुरु हुनुहुन्छ तपाईको धार्मिक नेतृत्व गरिराख्नु भएको छ सफलता लिन सक्नुहुन्छ, कर्मद्वारा भाग्य उदयको योगहरू बनाउन सक्नुहुन्छ राम्रो, कला साहित्य आदि क्षेत्रमा तपाईलाई सफलता, उच्च शिक्षा उच्च ज्ञानहरूमा तपाईको सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको चाहिँ कुनै पनि रचनाहरू छ, कुनै पनि क्षमताहरू छ, त्योबाट तपाईले सफलता लिन सक्नुहुन्छ। यहाँ चाहिँ कन्या राशिको राम्रो अवस्था देखाइदियो। कहिले भन्दाखेरि पौष महिना 2081 साल। अब हामी जान्छौँ कहाँ? कर्मस्थान। कर्मस्थानको बुध ग्रह, बुध ग्रह कर्मस्थानको बुध ग्रह कहाँ छ? तेस्रो भावमा छ। हेर्नुहोस् राम्रो छ। बुध ग्रह मैले पहिला पनि भनिराखेको छु, बुध भनेको बोल्ने हो, बुध भनेको बानी हो, बुध भनेको व्यवसाय हो। त्यसकारण बुधले के गर्छ? तपाईको बोल्ने कलालाई राम्रो बनाइदिन्छ। बुध ग्रहले तपाईको बोलीका भरमा कामहरू बन्नेछन्। त्यसै गरी व्यापार व्यवसाय नोकरी, बुध ग्रह भनेको बिजनेस हो, व्यवसाय हो, व्यवसायबाट सफलता लिन सक्नुहुन्छ। सरकारी जागिरी प्रवेश गरेकाहरूलाई राम्रो छ, सरकारी प्रवेश गर्नेहरूको लागि पनि सुखद रहनेछ, किनभने सूर्यले पनि कर्म स्थानमा हेरिरहेका छन्। त्यसैले तपाईको यो राम्रो देखिराखेको छ। 2081 साल पौष महिनामा कन्या राशिले पद, प्रतिष्ठा, मान, सम्मान, रोजगार हैन, यी विविध कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, लक्ष्यमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा रहेको छ। त्यसैले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्नलाई यसले राम्रो गरिरहेको छ भन्ने कुराहरू बुझिन्छ। त्यसैले म के भन्न चाहन्छु भने कन्या राशिको व्यक्तित्वहरू 2081 साल पौष महिनामा तपाईले गरिरहेको कामबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। मेहनत गर्नुहोस्, राम्रो छ। मेहनती नगर्ने मान्छेहरूको त केही उपाय छैन, तर मैले राम्रो छ भन्दा पौष महिनामा तपाईलाई नराम्रो भयो भने तपाईले चाहिँ सिधा यो नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोस्। यहाँ ग्रहले राम्रो भने तपाईँको राम्रो भइराखेको छैन भने जन्मिने बेलाको ग्रह बिग्रिएको छ भन्ने हामीले बुझ्नुपर्छ, त्यसरी अगाडि बढ्ने है त। त्यसैले हामी के बुझौँ भने 2081 सालमा कन्या राशिको कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो कर्मद्वारा दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। काम गर्नलाई एक किसिमको जोस जाँगर उमङ्गहरू तपाईमा आउनेछ। गरिरहेको कामबाट तपाईले मनग्गी फाइदा लिन सक्नुहुन्छ। सामाजिक उत्तरदायित्व वहन गर्न सक्नुहुन्छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। गरिरहेका व्यापार व्यवसाय बिजनेसमा राम्रो हुनेछ। विदेशमा रहने व्यक्तिहरूको लागि पनि सुखद र राम्रो छ। विदेश जानेहरूको लागि पनि राम्रो रहेको छ। सकारात्मक हुनेछ। तपाईमा आत्मविश्वास बढ्नेछ, पराक्रम बढ्नेछ र त्यो अनुसार कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। कहिले? 2081 सालमा। अब एकादशम भावमा तपाईको मंगल ग्रह बस्यो, आम्दानी स्थानको ग्रह मंगल एकादशम भावमा गएर बस्यो। अब के हुन्छ हामी बताउँछौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, मंगल ग्रह एकादशम भावमा शुभ मानिन्छ, तर नीच अवस्थाको मंगल ग्रह हो। नीच अवस्था भए पनि गोचरी हिसाबले मंगल ग्रहले शुभ फल दिने भएको हुनाले विशेष गरेर आम्दानी राम्रो हुन्छ, ल्याउनु पर्ने रकमहरू ल्याउन सक्नुहुन्छ, गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ र नसोचेको ठाउँबाट आर्थिक आम्दानी आय आर्जनहरू हुनेछ भन्ने खालको चाहिँ ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईको सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरी यो कन्या राशिको हामीले गोचरीय फल तपाईको माझमा राखिरहेकै अवस्था रहेको छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, तपाईहरुको लागि अर्को कुरा के छ भन्दा अब विदेश स्थानको ग्रह हेरौँ। विदेशको योग छ, विदेश गइसकेकाहरूको लागि पनि राम्रो रहेको छ। र कन्या राशिको खर्च कहाँ हुन्छ त भन्ने हो। यो 12औं स्थान भनेको खर्च हो। तपाईको खर्च घर परिवारको लागि खर्च हुन्छ, विदेश जानेहरूको लागि खर्च हुन्छ। विदेशमा गइसक्नु भएको छ भने विदेशको भूमिमा खर्च हुन्छ। यो 12औं स्थानमा सूर्य चतुर्थ भावमा आयो भने खर्च हो। त्यसैले हामीले यहाँनिर यो कुराहरू बुझ्नुपर्ने अवस्था देखिएको छ आदरणीय कन्या राशिका व्यक्तित्वहरू, है त। अब यो ठिक छ। त्यसैले घरमा भौतिक स्रोत साधन जुटाउनको लागि खर्च हुनेछ, पारिवारिक खर्चहरू तपाईको बढ्नेछ, यस्तो कुरा खालको चाहिँ खर्चहरू छ। सरकारी निकाय कार्यालयहरूमा तपाईले करहरू तिर्ने त्यस्तो ठाउँमा खर्च हुनेछ। कन्या राशिको धातुजन्य कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ, शिक्षाका व्यवसायहरू गर्नुहुन्छ र काठसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, त्यो क्षेत्रमा तपाईको खर्च हुनेछ। सामाजिक तथा राजनैतिक क्षेत्रहरूमा तपाई भूमिका खेलिराख्नु भएको छ, ती क्षेत्रहरूमा तपाईको खर्च रहनेछ। त्यसैले यो खर्चको योगहरू यस्तो खालको योगहरू बनाएको छ, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ आदरणीय कन्या राशिका व्यक्तित्वहरू। अब 2081 साल पौष महिनामा कन्या राशिले मेष राशिसँग पार्टनर नगर्नुहोला। मेष राशिसँगको पार्टनर गर्नुभयो भने एकदमै समस्या हुन्छ। मेष राशिसँग तपाईको विश्वासघात हुनेछ, मेष राशिले तपाईलाई धोका दिनेछन्। त्यसैगरी कन्या राशिले अर्को कुम्भ राशिसँग पार्टनर नगर्नुहोला, कुम्भ राशिसँग तपाईको सम्बन्ध राम्रो हुँदैन, यो पनि समस्या आउनेवाला छ भनेर ज्योतिष शास्त्रमा भनेको छ। अब यो कन्या राशिको चाहिँ अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईहरुको लागि हरियो रङको लुगाहरू प्रयोग गर्दा राम्रो हुनेछ, हरियो लुगाहरू बढी प्रयोग गर्नुहोला। र पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लाउन सक्नुहुन्छ। पन्ना भन्ने रत्न औँठी बनाएर लाउनु भयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुको लागि लकी अङ्क भनेको 6 अङ्क राम्रो रहेको छ, 2 अङ्क राम्रो रहेको छ, 10 अङ्क राम्रो रहेको छ र 1 अङ्क अशुभ रहेको छ र यति कुराहरू ख्याल गर्नुपर्ने अवस्था रहन्छ। र त्यसैगरी तपाईहरुको लागि चाहिँ के छ भन्दा कन्या राशिको लागि पार्टनरमा त्यति राम्रो छैन, बरु थोरै पैसा कमाउनुहोस्, आफ्नो काम आफै गर्नुहोला, पैसा सापटी नदिनुहोला, पार्टनरमा काम नगर्नुहोला। कन्या राशि 81 साल पौष महिनामा तपाईले पन्ना भन्ने रत्न हुन्छ औँठी बनाएर लाउने, कन्या राशिले पन्ना रत्न लगाउन सक्नुहुन्छ। यो सुन पसलहरूमा अथवा ज्योतिषहरूसँग हुन्छ। पन्ना भन्ने रत्न औँठी बनाएर लाउनुहोला, शुभ र राम्रो हुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो अब यो कन्या राशिको चाहिँ के छ भन्दाखेरि पौष महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन् हामी त्यो कुराहरू बताउँछौँ, ध्यान दिएर सुन्नुहोला। पौष महिनामा सबभन्दा राम्रो दिन भनेको कन्या राशिको के छ? पौष महिना भनेको ठ्याक्क पारेर हामी हेर्छौँ, कन्या राशिको 8 गते राम्रो रहेको छ, 9 गते राम्रो, 8 र 9 गते राम्रो रहेको छ, 10, 11, 12, 13 गतेसम्म राम्रो रहनेछ। त्यसैगरी कन्या राशिको नराम्रो भनेको कहिले? पौष महिनाको 24 गते 25 गते नराम्रो रहनेछ। 24 र 25 गते कन्या राशिको अशुभ मानिएको छ। र त्यसैगरी तपाईको चाहिँ कन्या राशिको अर्को नराम्रो कहिले मानिएको छ भन्नुहुन्छ भने पौष महिनाको 5 र 6 गते पनि नराम्रो मानिएको छ। यी महिनाहरूमा, यी महिनाका गतिहरूमा नराम्रो छ। अब कन्या राशिले सफलता प्राप्त गर्नलाई के गर्ने भन्ने कुरा हुन्छ। गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र त्यसैले नआत्तिकन अगाडि बढ्नुहोस्। अब ग्रह गोचरले यहाँ राम्रो भने पनि तपाईँलाई नराम्रो भइरहेको छ भने जन्मिनीबाट तपाईँका जुन ग्रहहरू नराम्रा हुन सक्छन् त्यो ग्रह गोचरहरू हेराएर अगाडि बढ्नुहोला। वाट्सएप नम्बर यहाँ छ, यो वाट्सएप नम्बरमा सिधा तपाईँले म्यासेजहरू फोनहरू गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट मोबाइलमा कल गर्न सक्नुहुन्छ, ग्रह दशा हेराउन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउनको लागि, दैनिक राशिफल जान्नको लागि, ज्योतिषीय ज्ञान बढाउनको लागि हामीलाई सधैँ हेर्दै गर्नुहोला। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको पौष महिना नवग्रहहरूले सुख शान्ति समृद्धिपूर्ण तरिकाले अगाडि बढ्नलाई सहज वातावरण गराउन्, हामी यही शुभकामना व्यक्त गर्छौँ। नमो नमः, जय ज्योतिषम, फेरि भेटौँला।